र 7 गतेको आन्दोलनले मैले भने ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईको दिन गन्ती सुरु हुन्छ। तर बालेन शाह भन्ने व्यक्ति, रविन्द्र मिश्र भन्ने मान्छे, रवि लामिछाने भन्ने मान्छे, राजेन्द्र लिङ्गदेन भन्ने मान्छे अनि यो दुर्गा प्रसाई भन्ने मान्छेहरू एउटै रूप हुन्, एउटै ढ्याङका मुला हुन्। दुईटा नागरिकता बोलेको रवि लामिछानेले उप प्रधानमन्त्री सहित गृहमन्त्री दिन बाध्य भयो। कमाउनु नसकेको सम्पत्ति रवि लामिछानेले 32 दिनको गृहमन्त्री कार्यकालमा कमाए। हामीले चाहिँ अहिलेसम्म जनता समाजवादी पार्टीले एउटा गतिलो चाहिँ भवनमा बस्न सकेका छैन। रवि लामिछानेको 32 दिन महिना के अरे 32 दिनको चाहिँ पार्टीले अहिले चाहिँ कति कति ठुल्ठुला बिल्डिङमा आएका छन्। जनताले प्रश्न गर्नु पर्दैन, रवि लामिछानेको यस्तो विलासी जीवन कहाँबाट चाहिँ परिचालित छ? जनता, अहिलेको जनता त्यस्ता लाटा छैन। जुन बेलामा उसले चाहिँ भोट माग्न आउँछन् ती बेलामा यी सब प्रश्नहरू उम्किनेछन्। यो प्रश्नले रवि लामिछानेको सिट 2 गुणा बढ्ने होइनन्, जिरोमा पुग्नु पर्ने अवस्था आउन सक्छ। मेरो समर्थन मङ्सिर 7 गते जुन युवा सङ्घ र विद्यार्थीहरूले जुन प्रोग्राम मञ्चन माइतीघर मण्डलामा गरिराखेको छ, त्यो प्रोग्राम अथवा त्यो दिनको कार्यक्रमको मूल उद्देश्य नेपालमा गणतन्त्रलाई चाहिँ थप मजबुत र बलियो बनाउनु हो। त्यसकारणले गणतन्त्र हाम्रो लागि अपरिहार्य छ र धेरै शहीदहरूको रगत, धेरै पुराना पार्टीहरूको आन्दोलनपछि प्राप्त यो गणतन्त्रलाई संस्थागत गर्ने जुन यो महान अभियानमा मेरो पनि नैतिक समर्थन रहनुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको हुनाले मैले त्यो कार्यक्रममा समर्थन जनाएको छु।
अनि यतिखेर जुन 7 गतेको आन्दोलन दुर्गा प्रसाईले पनि गर्दैछन्, यो उहाँको आन्दोलनलाई तपाईँको भनाइ के छ?
दुर्गा प्रसाई बेमौसमी बाजा बजाएर हिँडिराखेको छ। दुर्गा प्रसाई जस्तो एउटा व्यापारीले राजनीतिमा यस्तो खालको चाहिँ नि प्रवेश नगरिदिए हुन्थ्यो र यदि दुर्गा प्रसाईले कालो मोसोले पुगेन भने अब दुर्गा प्रसाईले यस्तै गरी राजनीतिक हस्तक्षेपकारी अभियानहरू अगाडि बढाउँदै गरेको खण्डमा दुर्गा प्रसाईको चाहिँ नि दिनगन्ती सुरु भयो। दुर्गा प्रसाईसँग मात्र होइन, दुर्गा प्रसाई सँगसँगै ज्ञानेन्द्र शाहको पनि दिनगन्ती सुरु भयो भन्ने बुझे हुन्छ।
कसरी सुरु भयो?
किन सुरु भयो भन्दाखेरि यत्रो शहीदहरूको शहादतबाट प्राप्त भएको संविधानमा संस्थागत भएको गणतन्त्रलाई चुनौती दिने गरेर जुन प्रकारको हरकत हत्कण्डा चाहिँ मचाइराखेको छ, यो संविधान त स्वीकार्य छैनन्। त्यस कारणले यिनीहरूलाई त यदि प्रचण्ड सरकार शक्तिशाली भइदिएको भए र यदि अहिलेको सरकार बलियो भइदिएको भए यिनीहरूलाई कुन जमानामै हत्कडी लाएर चाहिँ नक्खु जेलमा कोच्नुपर्ने हो। किन भन्दाखेरि गणतन्त्रको विरोधमा चाहिँ गीत बजाएर हिँड्ने जस्तो, गणतन्त्रको विरुद्धमा चाहिँ दन्ते कथा भइसकेको चाहिँ त्यो दङदङले गनाइसकेको चाहिँ राजतन्त्र चाहिँ फर्काउँछु भन्ने अभिव्यक्ति दिइराखेको यो निश्चित रूपमा संविधानको मर्म विपरीत हो। त्यसकारणले हिजो पञ्चायतकालमा पनि पञ्चायती संविधान विपरीत जाने मान्छेहरूलाई अराष्ट्रिय तत्त्व, देशद्रोही भनेर जुन प्रकारको चाहिँ सिधै जेल कोच्ने प्रचलन थियो, अहिले पनि त्यो प्रचलन लागू हुनुपर्छ। र यो दुर्गा प्रसाई र ज्ञानेन्द्र शाह, म आज ज्ञानेन्द्र शाहलाई आज चुनौती दिन चाहन्छु अन्तर्वार्ताबाट, तिमी दुर्गा प्रसाई जस्ता व्यापार बिग्रेर मती भ्रष्ट भएका मानिसहरूले परिचालित गरेर यो देशमा एउटा छोरा बचाउन नसकेका मान्छेहरूले यो देशका जनताले देशका राजा औ देश बचाऊ भन्ने अभियानताको रूपमा चाहिँ स्वीकार्ने पक्षमा पनि छैन। तिमी साँच्चै छिरपेच लाउने मन छ भन्ने तिम्रो रहर छ भने तिमी मैदानमा उत्रेर म चुनौती दिन्छु। भोलि दुर्गा प्रसाईको मञ्चमा तिमीले बोल्नु अनि तिम्रो हविगत के हुन्छ त्यो हामी देखाएर छोड्छौँ। त्यस कारणले थपक्क आम नेपाली जनताले दिएको एउटा चाहिँ नागरिक अधिकार प्रयोग गरेर बस्यौ भने तिम्रो जीवन सुखमय बन्ला, अन्यथा तिमी फेरि यो राजनीतिक उसमा हस्तक्षेप गरेर गणतन्त्रमाथि धावा बोल्ने, फेरि पनि त्यो गनाइसकेका राजतन्त्र, सङ्ग्रहालयमा थन्किएका राजतन्त्र चाहिँ बिउताउने अभियानमा यदि तिमी अगाडि बढ्छौ भने त्यो हाम्रो लागि सही हुने छैनन्। तिमीलाई एकदम नक्खु जेलको पाहुना नबनाइकन हाम्रो आन्दोलन रोकिनेवाला पनि छैन।
अब अहिले हुँदा हुँदा पूर्व राजाको पालामा गुन्जिने राष्ट्रिय गान सहित गुन्जिरहेको अवस्थामा सरकारले के हेरेर बसेको जस्तो लाग्छ?
अब सरकारलाई एउटा बाध्यात्मक अवस्था छ। अघि मैले भने सरकारको समीकरण असाध्यै कमजोर छ। यदि समीकरणमा भएका कुनै एउटा पार्टीले हात झिक्ने बित्तिकै सरकार धाराशायी हुने अवस्था छ र अहिलेका प्रतिगमनकारी शक्ति दुर्गा प्रसाई जस्तो, राजेन्द्र लिङ्गदेन जस्तो, रवि लामिछाने जस्तोहरूले यही कमजोरीपनको फाइदा उठाएको हो। होइन भने सरकार यदि बलियो हुँदो त अघि नै मैले भने यिनीहरू उहिले नै कुन जमानामा हतकडी। ज्ञानेन्द्र शाही गणतन्त्र नेपालको संविधान सभाभित्र प्रतिनिधि सभामा गएर गणतन्त्र विरोधमा अभिव्यक्ति दिँदाखेरि त्यो कसैले सहन सक्छ? कसैले सहन सक्छ? तपाईँ सहन सक्नुहुन्छ? गणतन्त्रका लागि हामी जीवन बलिदान दिएको, रगत दिएको, आन्दोलन गरेको मान्छेको लागि त्यो कति असह्य कुरा हुन्छ। तर अब सरकारको बाध्यतात्मक अवस्था कमजोर छ। त्यही प्रतिगमनकारी शक्तिहरूको चाहिँ सँग मिलेर सरकार गठन गर्नुपर्ने अवस्था छ र त्यो प्रतिगमनकारी शक्ति बिच्केको खण्डमा फेरि सरकारमा पनि असर पर्ने भएको हुनाले सरकार एक प्रकारको मूक दर्शक बन्न बाध्य छ। तैपनि
गणतन्त्र ल्याउनको लागि माओवादीको सुप्रिमो कमान्डर अहिले यतिखेर प्रधानमन्त्री हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भइरहेको अवस्था आफूले त्यतिखेर त्याग र तपस्या जुन एउटा त्याग गरिएको थियो त्यो गणतन्त्र यतिखेर अहिले धरापको अवस्था हुँदा पनि प्रचण्ड चुप लाएर बस्नु, नसुनेको जसरी बस्नु र यतिखेर आफू जिम्मेवारी हुँदा पनि किन यो गतिविधि हुँदाखेरि चुप्प लाएर के एउटा सरकार टिकाउनकै लागि हो त?
गणतन्त्र धरापमा छ भन्ने कुरोमा त म विश्वासै गर्न सक्दिनँ। किनभने रवि लामिछाने, दुर्गा प्रसाई होइन, राजेन्द्र लिङ्गदेनसँग भएको जनता अथवा तिनीहरूले प्राप्त गरेको जनताको तपाईँको चाहिँ सयौँ गुणा बढी चाहिँ गणतन्त्रवादी एमाले, तपाईँले एमाले चाहिँ नारायण नदीमा उतारेको मानव सागर तपाईँले बिर्सिनु भएको छैन होला। प्रचण्डका सभाहरूमा त्यो मानव सागर तपाईँले बिर्सिनु भएको छैन होला। यता चाहिँ शेरबहादुर देउवाको चाहिँ काङ्ग्रेसका चाहिँ त्यो सभामा उत्रेका मानव सागर बिर्सिनु भएको छैन। हाम्रै जनता समाजवादी पार्टीले तराईमा उठाएको त्यो मानव सागर ब्रिज, त्यसको अनुपातमा यी चाहिँ प्रतिगमनकारी शक्ति त्यो भारतको चाहिँ पैसा हन्डी खाएर एक दुईजना चाहिँ अरौटे भरौटेहरूलाई चाहिँ त के अरे खाना बस्न सुत्न र भत्ता दिएर जमात जुन उसले चाहिँ जमात गरेको छ त्यसले गणतन्त्रलाई यति पनि चुनौती खडा गर्न सक्दैन, तर भ्रम के सिर्जना गर्न सक्छ होइन। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि जसरी एउटा सानो नानीले सलाई बोकेर हिँड्दाखेरि होइन हामीलाई के चिन्ता हुन्छ, भरे त्यसले नजाने अन्जानमा कहाँ छिस्स के अरे सलाई कोर्देला, आगो सल्केला भन्ने चिन्ता मात्र हो होइन। त्यस कारणले हामी दुर्गा प्रसाईको चाहिँ त्यो अभियानबाट हामी यति पनि बरु दुर्गा प्रसाईले जति जति यस्तो खालको राजनीतिक एउटा परिचालित राजनीतिक काम गर्छन्, एउटा पार्टी नखोलिकन तथा नाम चाहिँ गणतन्त्रवादी दलहरूलाई गाली गर्छन् भन्यो भने अघि नै मैले भने ज्ञानेन्द्र शाहको त दिनगन्ती सुरु भइसकेको छ होइन।
ज्ञानेन्द्र शाह त राजगद्दीबाट निक्लेपछि उनको समाप्त भइसक्यो हो नि, अहिले किन जुर्मुर आएको?
तर ऊ अहिले पर्दा पछाडि रिमोट कन्ट्रोल भएर बसिरहेछन्। उसले दुर्गा प्रसाई जस्तो मान्छेलाई पैसा दिएर, हिजो कमल थापालाई पैसा दिएर चाहिँ नि गणतन्त्रको विरुद्धमा विभिन्न चाहिँ यस खालका चाहिँ गतिविधि गर्न लगाए। सायद हिजो चाहिँ उसले अकुत जुन वंशनाशपछि जुन प्रकारको सम्पत्ति, अकुत सम्पत्ति उसले आर्जन गरे, त्यो अकुत सम्पत्तिको झन्डै झन्डै 25% त राप्रपा कमल थापाको पार्टी सञ्चालन गर्न उसले अनुदान दिए होइन। अब अहिले आएर त्यो कमल थापा राजेन्द्र लिङ्गदेन जस्तो मान्छेलाई ऊ अन्तर्घात गरिसकेपछि अब ऊ यता चाहिँ दुर्गा प्रसाई जस्तो मानिसहरूलाई, व्यापारी मान्छेहरूलाई प्रयोग गरेर कहीँ यो देशमा चाहिँ सुतिसकेको राजतन्त्र बिउताउन सक्छ कि भन्ने एउटा जिनो प्रयत्नमा छ। तर मैले भन्दछु यसले बाँकी रहेको राजतन्त्रको बाँकी रहेको थोरै पनि अवशेषलाई समाप्त गर्छ। त्यही कारणले यस्तो खालको कुकर्ममा नलाग्नको लागि ज्ञानेन्द्र शाह र रवि यता दुर्गा प्रसाई सँगसँगै रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, बालेन शाह जसले सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षको खुल्लाम खुल्ला विरोध गर्दछन्, तिनीहरूलाई आज म चेतावनी दिन चाहन्छु, तिमीहरूले आफ्नो चरित्रमा परिवर्तन गरेन भने तिमीहरूको दिनगन्ती सुरु भएको छ। हिजो जसरी यो के अरे काठमाडौँ उपत्यकाका सम्पूर्ण चाहिँ रिङ रोडमा गणतन्त्रवादीहरूले चाहिँ घेराबन्दी गरेको थियो होइन, के अरे नारायणहिटीबाट चाहिँ मध्यरातमा गल हत्याएर चाहिँ जसरी हामीले चाहिँ निर्मल निवासमा नागार्जुन डाँडामा जसरी चाहिँ के अरे ज्ञानेन्द्र शाहलाई पर्यो, अब फेरि यसपटक ऊ नागार्जुन होइन, हामीले चाहिँ गल हत्याएर चाहिँ नि नक्खु जेलमा पुर्याउनु पर्ने अवस्था नआओस्, त्यसबाट सचेत रहनको लागि यी सम्पूर्ण प्रतिगमनकारी शक्तिहरू जसले सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्रको चाहिँ एक प्रकारले असाध्यै घुमाउरो पारामा विरोध गरेका छ, बहुदलीय चाहिँ गणतन्त्रवादी के अरे पार्टीहरूलाई चाहिँ बदनाम गराउने काम गरिरहेछ, त्यो नगर्नको लागि म चेतावनी पनि दिन चाहन्छु।
तपाईँलाई यसो भनिरहँदाखेरि तपाईँ अलि उग्र रूपमा आउनुहुन्छ भनेर एउटा भाष्य निक्लिरहेको छ है, यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
ठिक छ, हामी अचानकमा परेका समुदाय हौँ होइन। अचानकमा पर्ने, पीडामा पर्ने मान्छे जहिले पनि आक्रोशित हुन्छ होइन। उत्पीडनमा दबिएका थिचेका मानिसहरू तपाईँको चाहिँ के अरे अमेरिकामा हेर्नुहोस् त, ती चाहिँ के अरे काला जातिहरू होइन, जो चाहिँ श्वेत जातिको चाहिँ दबदबामा परेका छन्, आज उनीहरूले आफ्नो चाहिँ फ्रिडम अफ स्पिच भएपछि उनीहरूले आफ्नो अभिव्यक्तिहरू तपाईँको चाहिँ ब्रेक डान्स भन्छन्, त्यो के अरे ऱ्याप म्युजिक भन्छ, त्यो ऱ्याप म्युजिक आफै एउटा विद्रोहको सङ्गीत हो। जसरी यहाँ हामी वामपन्थी गीत भन्छौँ नि, के अरे दुध दुयो ढुङ्ग्रीमा मै छैन, के अरे गरिबको बोलिदिने कोही छैन भन्ने गीत हामी गाउँछौँ नि, त्यो सबै एउटा चाहिँ साङ्गीतिक माध्यमबाट आफ्नो आक्रोश व्यक्त गर्ने हो। म अभियन्ता हुँ, पीडा मनमा भएको मान्छेले कूटनीतिक भाषा बोल्दैन होइन, पीडा छ नि उसको मनमा। राज्य सत्ताबाट दमन भएका, कुनै जाति समुदायबाट दमन भएका, कुनै धार्मिक समुदायबाट दमन भएका, तिनीहरूले आफ्ना पीडाहरू अभिव्यक्त गर्दाखेरि कूटनीतिक भाषा होइनन्, त्यसलाई अलिकति अथेन्टिकेट गर्नका लागि, त्यसलाई थप प्रमाणित गर्नका लागि त्यस्ता अभिव्यक्तिहरू दिँदा उनीहरूको चाहिँ त्यो भनौँ न भित्री चाहिँ के अरे अन्तरात्मादेखि त्यो कुरा आइरहेको हुन्छ। यसो हेर्दाखेरि त्यो आक्रोशित भए जस्तो, यसो हेर्दाखेरि बढी चाहिँ संवेदनशील भए जस्तो तपाईँले देखिन्छ, जसलाई तपाईँलाई अस्वाभाविक पनि ठान्नुहुन्न
जुन तपाईँले 7 गतेको आन्दोलनलाई साथ र समर्थन मात्र दिने हो कि भोलि एमाले नै हुने हो?
होइन। अब मैले अघि नै भने एमालेसँग आज पनि हाम्रो कतिवटा विषयवस्तुमा सहमति भइरहेको छ, जस्तै पहिचानको मुद्दामा हाम्रा फरक विचारहरू होला, तर एउटा विचारमा म आज के अरे एमालेको निकट युवा र विद्यार्थी सङ्गठनमा आबद्ध भएर म लड्दैछु, त्यो गणतन्त्र स्थापना हो। अब गणतन्त्र स्थापनामा हाम्रो मोर्चाबन्दी भएको छ र यस्तै गरेर भोलि पहिचानको सन्दर्भमा हाम्रो बिचमा सहमति जुट्दै गयो, त्यसपछि नीति सिद्धान्त, राजनीतिक सिद्धान्तहरूमा पनि हाम्रो सहमति जुट्दै गयो भने राजनीतिक सहमति जुटेपछि त कुनै पनि पार्टीको चाहिँ एकीकरणको आधार नै त्यही हो। कमसेकम अहिले राजनीतिक चाहिँ सैद्धान्तिक सहमति नजुटेको खण्ड अवस्थामा कुनै एउटा मुद्दामा हाम्रो सहमति जुट्यो भने हामी मोर्चाबन्दी हो। त्यस कारण अहिले हामी मेरो चाहिँ के अरे अहिले चाहिँ जुन 7 गतेको चाहिँ जुन आन्दोलनप्रति जुन मेरो समर्थन छ त्यो मेरो मोर्चाबन्दी हो। त्यो गणतन्त्रलाई स्थापनार्थ, गणतन्त्र स्थापनार्थ हाम्रो एउटा दर्बिलो चाहिँ मोर्चा हो होइन। पहिचानको बारेमा हामी फेरि बहस गर्दै जाउँला, एमालेको अवधारणा पनि हामी बुझौँला, हामीले चाहिँ प्रस्तुत गरेको अवधारणाहरू एमाले बुझाउँला। यदि हामी हाम्रो बिचमा एक पारस्परमा यसको बिचमा एउटा सहमति जुट्यो भने त्यो पनि एउटा चाहिँ एकीकरणको आधार हुनसक्छ।
माओवादीका अध्यक्ष प्रचण्ड यतिखेर प्रधानमन्त्री हुनुहुन्छ, माओवादी हुँदा उहाँले आदिवासी जनजातिकै मुद्दा लिएर अहिले अगाडि बढ्नु भएको हो।
अगाडि बढ्नुभएको
तर अहिले त्यो आदिवासीको जनजातिको मुद्दा प्रचण्डले बिर्सेको हो, त्यो गणतन्त्रलाई उहाँले विसर्जन गर्नु खोज्नु भएको हो कि के हो?
पिटेकै होइन। यदि उहाँलाई आफ्ना जनयुद्धका मुद्दाहरूप्रति विचलित भएको हुँदो हो त आज सङ्घीयतालाई थप चाहिँ बलियो बनाउनको लागि यो चाहिँ प्रहरी समायोजन ऐन, निजामती कर्मचारी समायोजन ऐन होइन, सङ्घीय शिक्षा ऐनहरू चाहिँ तुरन्त लागू गर्नुपर्छ। यसले मात्रै सङ्घीयतालाई बलियो बनाउँछ भन्ने अभिव्यक्ति उहाँले दिँदैन थियो होला नि त होइन। आज भ्रष्टाचारको चाहिँ विरुद्धमा जुन ढङ्गले चाहिँ शक्तिशाली चाहिँ के अरे नेताहरूलाई चाहिँ गिरफ्तार गरिरहेछन्, सायद त्यो खालको अभियान गर्दैन थियो होला नि त। त्यस कारण अब प्रचण्डले एउटा चाहिँ आँट र एउटा हेक्का चाहिँ प्रचण्डले के राख्नुपर्छ भने अब यो देश गणतन्त्रमय देश बनेको छ र गणतन्त्रको विरुद्धमा कुनै पनि प्रतिगमनकारी शक्तिले होइन प्रश्न चिन्ह खडा गर्छ। अघि तपाईँले भने जस्तै पानी धमिलो बनाएर चाहिँ गणतन्त्र विरोधी चाहिँ माछा मार्न खोज्छ भन्यो भने त्यस्ता शक्तिहरूको चाहिँ मनोबल गिराउनलाई उनीहरूलाई माथि कानुनी कारवाही गर्नुपर्छ। उनीहरूलाई तत्काल गिरफ्तार गरेर राज्यद्रोहीको चाहिँ ऐन लगाएर आज जसलाई हामीले चाहिँ सामान्य नागरिक बनाएको छ उसलाई चाहिँ राजा भनेर चाहिँ सम्बोधन गर्ने, जसको चाहिँ राष्ट्रिय गीत हामीले खारेज गरेर आज जनताको गुणगान गाउने, राष्ट्र एकताको आधार बहु धर्म बहु संस्कृतिको गुणगान गाउने राष्ट्रिय गीत बनाएको छ, त्योलाई चाहिँ त्यो गीत नबजाएर चाहिँ खारेज भएको राष्ट्रिय गीतलाई चाहिँ गीत बजा भने त त्यो त द्रोह हो। त्यसमा साँच्चै भनौँ भने प्रचण्डले भन्दा पनि हाम्रा चाहिँ गृहमन्त्रीज्यूले कडा एक्सन लिनुपर्छ। सिडोलाई भनेर तत्काल उसलाई चाहिँ गिरफ्तार गरेर स्पष्टीकरण माग्नुपर्छ। चित्तबुझ्दो स्पष्टीकरण भएन उसलाई मुद्दा हालेर चाहिँ जेल पनि हाल्नुपर्छ होइन।
सरकार डराएको हो?
हो, अघि मैले भने यथार्थ कुरो के भन्दाखेरि सरकार थोरै कमजोर छ।
सरकार गिराउने र बनाउने खेलमा चाहिँ विभिन्न चाहिँ के अरे अन्तर्राष्ट्रिय शक्तिहरू लागेको छ, त्यसबाट पनि जोगिनु पर्नेछ। किन भन्दाखेरि प्रचण्ड जस्तो चाहिँ एउटा क्रान्तिकारी व्यक्ति सरकारमा छैनन् भन्यो भने त्यो धेरै कुराहरूको लागि हानि नोक्सानी हुनसक्छ। त्यस कारणले प्रचण्डको नेतृत्वको सरकार आजै 2-3 वर्ष टिक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो टिक्नका लागि पनि प्रचण्ड असाध्यै होइन कूटनीतिक रूपमा नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
वही दल माओवादीकै अधिकांश नेताहरू सुन तस्करमा मुसिएका छन्।
होइन, अब सुन्नुहोस्, मैले भने त्यति मात्र नभएर समीकरणमा अथवा गठबन्धनमा भएका पार्टीका शक्तिशाली गृहमन्त्री अहिले हिरासतमा छ। यो चान्चुने कुरा हो। कति शक्तिशाली व्यापारी नेताहरू समाते होइन। त्यस कारणले उहाँले अघि नै भने भोलि बरु म प्रधानमन्त्री त्याग्न तयार छु, तर कुनै पनि भ्रष्टाचारी र अनैतिक काम गर्ने मान्छेले म छोड्न म तयार छुइनँ भनेर त त्यो सार्वजनिक रूपमा एउटा प्रधानमन्त्री त्यति बोल्नु भनेर ठुलो प्रतिबद्धता हो नि त। त्यही कारणले हाम्रो फेरि बानी के छ भन्दाखेरि औल्टोले कुटेको कुकुर बिजुली चम्के तर्सिन्छ भने जस्तै सदा सर्वदा शक्ति प्रयोग गरेर मान्छेहरूले चाहिँ अपराधबाट उन्मुक्ति पाइरहेको अवस्थामा प्रचण्डबाट पनि त्यही नियति हुने हो कि भन्ने शङ्का आउनु अस्वाभाविक कुरा होइन।
जस्तो अहिले सरकारको गतिविधि हेरिरहने हो भने गुन्डा नाइकेहरू छुट्ने, गुन्डा नाइकेहरूलाई चाहिँ राष्ट्रपतिले पनि छुट्ने यस्ता गतिविधि देखिरहेको छ नि।
त्यही त अघि नै मैले भने होइन, 16 आना
यसले चाहिँ गणतन्त्रको चाहिँ अलिकति जनमानसमा एउटा चाहिँ अलिकति वितृष्णा जागेको हो कि।
16 आना आज प्रचण्डले आफ्नो सरकार टिकाउन दुईटा नागरिकता बोलेको रवि लामिछानेले उप प्रधानमन्त्री सहित गृहमन्त्री दिन बाध्य भयो। त्यो उसको बाध्यतात्मक अवस्था हो। अब गठबन्धनमा एउटा पार्टी होइन, दुईटा पार्टी होइन, 5-6 वटा पार्टी छन्। अब कुनै पार्टीले सिफारिस गरेपछि उसले नाइनास्ती गर्न पनि गाह्रो हुन्छ। तर अब न्याय मरेको छैन भन्ने कुरा चाहिँ जसले राष्ट्रपतिले जस्तोसुकै अपराधीले माफी दिए तापनि अन्ततोगत न्यायालयमा निवेदन परेपछि त्यस्ता मान्छे फेरि पनि हिरासतमा पर्छन् भन्ने कुराहरू हामीले उदाहरण देखिसकेका छौँ।
अब के रवि लामिछानेको 22 सिट अब अहिले छ, अब यसको डबल गर्छ भन्छ नि, तपाईँलाई के लाग्छ?
हजुर, अब त्यो समय कालान्तरमा बताउने हो। मैले भनेको छु हामी जस्तो 20-30 वर्ष चाहिँ पुरानो पार्टीहरूले होइन कमाउनु नसकेको सम्पत्ति रवि लामिछानेले 32 दिनको गृहमन्त्री कार्यकालमा कमाए। हामीले चाहिँ अहिलेसम्म जनता समाजवादी पार्टीले एउटा गतिलो चाहिँ भवनमा बस्न सकेका छैन। रवि लामिछानेको 32 दिन महिना के अरे 32 दिनको चाहिँ पार्टीले अहिले चाहिँ कति कति ठुल्ठुला बिल्डिङमा आएका छन्। जनताले प्रश्न गर्नु पर्दैन, रवि लामिछानेको यस्तो विलासी जीवन कहाँबाट चाहिँ परिचालित छ? चाँदीको थालीमा टिका लाउने होइन, 25औँ 26औँ लाख पर्ने गाडी चढ्ने, दिनमा चाहिँ दुईचोटि लुगा फेर्ने होइन। जनताले प्रश्न गर्छ गर्दैन? गर्छ, अवश्य गर्छ। जनता, अहिलेको जनता त्यस्ता लाटा छैन। जुन बेलामा उसले चाहिँ भोट माग्न आउँछन् ती बेलामा यी सब प्रश्नहरू उप्किनेछन्। यो प्रश्नले रवि लामिछानेको सिट 2 गुणा बढ्ने होइनन्, जिरोमा पुग्नु पर्ने अवस्था आउन सक्छ।
बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ,
होइन, हर्क साम्पाङ अभियन्ता हो, तर बालेन शाह भन्ने व्यक्ति, रविन्द्र मिश्र भन्ने मान्छे, रवि लामिछाने भन्ने मान्छे, राजेन्द्र लिङ्गदेन भन्ने मान्छे अनि यो दुर्गा प्रसाई भन्ने मान्छेहरू एउटै रूप हुन्, एउटै ढ्याङका मुला हुन्। यिनीहरूको चरित्र भनेको अहिलेसम्म गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष पक्षमा बोलेको छैनन्। राजा आऊ देश बचाऊ भनेर चाहिँ त्यो गजेडीलाई राजा बनाउने, मूर्ति चोरलाई राजा बनाउने अभियानमा लागेको हुन्। किनभने उसँग अकुत सम्पत्ति छ, त्यो अकुत सम्पत्ति प्रयोग गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि पनि उसले यो नारा जपेर हिँडेको छ।
अब भनेपछि 7 गतेको सभा विशाल हुन्छ।
7 गतेको सभा गणतन्त्रको पक्षको विजय हुन्छ मैले भन्छु। र 7 गतेको आन्दोलनले मैले भने ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईको दिन गन्ती सुरु हुन्छ। पूर्व प्रधानमन्त्री माधव नेपालले वार्निङ दिइसकेको छ, पूर्व प्रधानमन्त्री केपी ओलीले वार्निङ दिइसकेको छ। मैले पनि सार्वजनिक समारोहमा यदि प्रतिगमनकारी शक्तिहरूले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष संविधानको भावना विपरीत संविधानको उपहास गर्छन् भने त्यस्तो मानिसहरूलाई जेलको चाहिँ कोठाभित्र बन्द बनाउनुपर्छ। यदि सरकारले सक्दैन भने हामी अभियन्ताहरू लागेर पनि त्यसलाई समातेर पनि जेलमा मुद्दा हालेर भए पनि जेलमा हाल्छौँ। त्यो कुरा अहिले चाहिँ दुर्गा प्रसाईले चाहिँ के भन्छ, गलत राष्ट्रिय गीत बजाएको विरुद्धमा आज सायद केही नभए पनि 3-4 वटा मुद्दा पऱ्यो होला, सिडिओ कार्यालयमा निवेदन पऱ्यो होला।
त्यो नबजाएको हो भने उसले बजाएको छैन भन्नु पर्यो। सार्वजनिक रूपमा त्यो बजेको रेकर्डेड भएको छ भनेपछि उसलाई त थुन्नुपर्ने छ। हिजो मात्रै 4-5 जनाले राष्ट्रिय झन्डा चाहिँ मातेको झोकमा च्यात्दाखेरि उनीहरू समातेर थुनेछ भने उसलाई चाहिँ त्यो उन्मुक्ति कहाँबाट प्राप्त हुन्छ? कानुन सबलाई बराबर हो।
भनेपछि अबको आन्दोलन रोकिँदैन।
अहिलेको आन्दोलन मैले भनेको वार र पारको आन्दोलन हो। प्रतिगमनकारी शक्तिहरूलाई परास्त गरेर धुलो नचाटेसम्म यो आन्दोलन रोकिने होला। माघ 7, मङ्सिर 7 मात्र होइन, अब प्रत्येक 7 गते यो आन्दोलन हुनेछ, जसले प्रतिगमनकारी शक्तिहरू, जसले परिवर्तनमाथि चाहिँ धावा बोल्छ, दिनदहाडे धावा बोल्छ, तिनीहरूलाई धुलो नचाटे गरेर यो आन्दोलन रोकिनेवाला छैन।